हामी युवा लक्षित कार्यक्रम गर्छौँ भनेर चाहिँ हामीले धेरै युवा लक्षित अघि नै रेखाजीले भनिसक्नुभयो। हामीले सुरुबाटै युवाहरूलाई लक्षित गरेर कार्यक्रम नल्याएको होइन, ल्याएकै हो। ल्याउँदै गर्दाखेरि जति अहिले चाहिँ उमङ्ग उत्साह जति यो तालिममा मैले देखेँ, अरू अरूमा चाहिँ जस्तो कुक ट्रेनिङमै हामीले चाहिँ धेरै कोसिस गर्न पर्यो र हामीले चाहे जतिको चाहिँ निवेदकहरू परेन। तर अहिले हामीले 16 जनाको निवेदन खुलाएको, त्यसमा पनि अब निवेदन लिइराखेको भए त 100-150 जना पुग्नुहुन्थ्यो र कन्ट्रोल गर्दा गर्दै पनि अहिले 34-35 जनाले भर्नुभयो। र यसमा चाहिँ युवाहरूको चाहिँ चाहना ड्राइभिङमा धेरै रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ। र यस्ता कार्यक्रमहरू जो आज छनौट हुनुभयो त्यो तपाईँहरूले भरपुर यसको चाहिँ पक्कै पनि फाइदा लिनुहुनेछ र भोलि आफ्नो हातमा सिप भएर चाहिँ वार्डले हामीलाई वार्डले के गर्यो त्यो भन्दाखेरि हामी आज चाहिँ यतिका मान्छे रोजगारी भइयो। रोजगारको सिर्जना भनेको यो जागिर ल्याएर मात्रै, जागिर लगाइदिएर मात्रै रोजगारी हुँदैन। तपाईँहरूलाई सिप सिकाइयो भने तपाईँ स्वतः रोजगारी हो। त्यस कारणले अब जो छुट्नु भएको छ, जो वेटिङ लिस्टमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सक्दो चाँडोभन्दा चाँडो हामी आइएलाई या अर्को आउने टिमलाई पनि यो चिजलाई निरन्तरता दिनुहोला भनेर चाहिँ जुन हामीले यो हामी दस्तावेजको नाम रूपमा तपाईँहरूका निवेदनहरू हामीसँग छन् र तपाईँहरू पनि इच्छा जागेरै तपाईँहरूले निवेदन भर्नुभएको हो। अहिले बजेटको कारणले उहाँहरू पर्न नसके पनि अर्को चरणमा चाहिँ उहाँहरूलाई फर्स्ट लिस्टमै हामीले चाहिँ समावेश गराउनेछौँ। इच्छिएका चाहिँ तालिमहरू दिन पाउँदाखेरि म अत्यन्त खुसी छु र भोलिका दिनमा युवाहरूले नै हामीलाई यो खालको तालिम दिनुभयो भने हामी सिक्छौँ भनेर तपाईँहरूबाटै त्यो कुरो आयो भने वार्डले, नगरले पक्कै पनि त्यस्ता खाले तालिम ल्याउन, आखिर जुनसुकै तालिमलाई खर्च त लागि नै हाल्छ, तर तपाईँहरूको चाहना अनुसारको तालिम ल्याउन पाइयो भने, तपाईँहरूको धेरैभन्दा धेरै सहभागी गराउन पाइयो भने त्यो बेला मात्रै वार्ड र नगर चाहिँ सफल हुनेछ। अनुसारको चाहिँ म्यानेज गरिदिनु होला, किनभने सबै कोही विद्यार्थी हुनुहुन्छ, कोही के हुनुहुन्छ, कोही के हुनुहुन्छ, तर अहिले धेरै स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूको स्कुलमा टाइम नमिल्न सक्छ। तपाईँहरूले यसलाई चाहिँ मध्यनजर गरेर र भोलि लाइसेन्स बनाउने क्रममा पनि अलिकति सहयोग हामी पनि गर्छौँ, तपाईँहरूले पनि पक्कै गर्नुहुनेछ। र तपाईँहरू सबैले जो जो 16 जना हुन्छ, 16 जनाको हातमा 1-1.5 महिनापछि लाइसेन्स भयो कि हेर्न पाऊँ र त्यो लाइसेन्स भएपछि तपाईँ स्वरोजगार पक्कै बन्नुहुनेछ।
चाहिँ एकदमै दुर्व्यसन बढी त्यहाँनिर चाहिँ एउटा अखाडाको रूपमा चाहिँ बढी देखियो भनेर त्यहाँको टोल वासीहरूबाट पनि धेरै गुनासो पनि आयो र हामी पनि चिन्तित रह्यौँ कि यस्तो युवा को उमेरमा चाहिँ लागु पदार्थमा चाहिँ एकदम लागेर यसरी ओडामा नै विकृतिको रूपमा चाहिँ आएको छ भनेर।
सुनिले लिसन लाउनु भयो हजुर, ल ल।
त्यसर्थ लागु पदार्थ सचेतना कार्यक्रम सँगसँगै त्यो क्षेत्रलाई पनि लागु पदार्थ त्यहाँनिर चाहिँ सेवन गर्ने ठाउँ नबनोस् भनेर ओडाले त्यहाँ पनि हामीले काम गऱ्यौँ। हामीले युवाहरूको स्वरोजगार वृद्धि होस् भनेर हामीले कुक ट्रेनिङ पनि गऱ्यौँ र त्यसमा पनि महिला पुरुष युवा युवती दुवै यहाँ त्यस तालिममा चाहिँ सहभागी हुनुभएको थियो र त्यो तालिम पनि एउटा प्रभावकारी तालिमको रूपमा रहेको छ र त्यो तालिममा सहभागी भएकाहरूले होटल व्यवसाय पनि सुरु गरिसक्नु भएको छ। चाहिँ एउटा सिप भन्ने भइसकेको छ। तपाईँ जुनसुकै लेभलमा जागिर खान जानुहोस्, लाइसेन्स छ कि छैन, ड्राइभिङ आउँछ कि आउँदैन, चाहे मोटरसाइकलको होस् चाहे गाडीको होस्, त्यो भयो भने अझ बढी त्यो रोजगारदाताले चाहिँ अझै सकारात्मक रूपमा लिने गरेको हुन्छ। अझै यो सिप चाहिँ हरेक ठाउँमा ड्राइभिङै गर्नुपर्छ या ड्राइभिङलाई नै मात्रै पेसा हो भन्ने किसिमले नभएर अन्य क्षेत्रमा तपाईँले काम गर्दाखेरि पनि यो सिप चाहिँ तपाईँलाई प्लस पोइन्टको रूपमा थप नम्बर दिने किसिमले चाहिँ यो सिप काम लाग्छ।
सोच बनाएर नवराजीलाई झकझक्याएर माथि गएर के कसरी हाम्रा युवाहरूलाई स्वरोजगार बनाउन सकिन्छ भन्ने दृष्टिकोणले यो एउटा तालिम ल्याएका छौँ। तपाईँले हृदयपूर्वकै ध्यान दिएर राम्रोसँग म सिक्नुपर्छ, मैले के काम गर्नुपर्छ, मैले के जान्नुपर्छ भन्ने उत्साहका साथ लाग्नुहोला। राम्रोसँग तपाईँहरू सिक्नुहोला र आइन्दा दिनहरूमा पनि हामीले यस्ता धेरै कार्यक्रमहरू ल्याउनेछौँ। त्यसमा तपाईँहरू युवाहरू सबै सहयोग गरेर हामीलाई साथ दिनुहुनेछ।
सिपमूलक तालिम ल्याएको छ। यसमा हजुरहरूले भरपूर्ण तरिकाबाट आफूले सिकाइ गर्नुहुनेछ र भोलिको दिनमा आफू स्वरोजगार बन्ने एउटा लक्ष्यमा हजुरहरू पुग्ने हुनुहुन्छ भन्ने शुभकामना दिँदै आगामी दिनमा तपाईँहरूको कुनै पनि ठाउँमा गएर होस् या यसै ठाउँमा रहेर होस्, आफूले सिकेको पेसालाई अपनाएर भोलिको दिनमा अगाडि बढ्नुहुनेछ।
मेरो काङ्ग्रेस चोकमै छ मेरो अफिस चाहिँ।
हजुर, हातमा सिप भयो भने, ड्राइभिङ सिप भयो भने उसको क्षेत्र अथवा भविष्य कस्तो हुन्छ?
एकदम जुन अहिलेको सिपमूलक तालिममा चाहिँ मैले एकदम प्रभावकारी देखेको चाहिँ यो ड्राइभिङै छिटो छरिदो भरपर्दो होइन, तत्कालीनै जागिरको माग पनि हुने र रोजगार नेपालमा बाहेक अरू विदेश वैदेशिक रोजगारमा पनि यसमा चाहिँ भने जस्तो आफूले तलबहरू पाउने मैले देख्दाखेरि चाहिँ यो असाध्यै तालिममा चाहिँ प्रभावकारी तालिम चाहिँ म ड्राइभिङ सेन्टरलाई नै म रोज्छु। र मैले पनि 300-400 जना जुन विद्यार्थीहरूलाई तालिम दिइसकेको छु। म आफै महिला भएको कारणले गर्दा म महिला पनि म एउटा ड्राइभिङ पनि म आफै गएर सिकाउने गरेको छु, किनभने ताकि मैले नेपाल अधिराज्यभरि मैले देखेँ होइन, म महिलाहरूले ड्राइभिङ स्कुल खोलेको मैले देखिनँ। महिलाहरू कुनै कुनै उमा ड्राइभिङ स्कुलमा जाँदाखेरि जेन्ट्सले सिकाइराख्दाखेरि अनि लेडिजलाई अप्ठ्यारो महसुस मैले देखेँ होइन। त्यसमा मैले पनि आफै भोगेको कारणले गर्दा मैले चाहिँ म जस्तै महिलाहरूलाई सहज ढङ्गले सिकाउन सकौँ र उहाँलाई चाहिँ महिलाहरूलाई पनि स्वरोजगार बन्नुपर्छ, म ड्राइभिङबाटै स्वरोजगार हुन्छन् भन्ने आशाको साथ म पनि ड्राइभिङ स्कुल खोलेर म आफै प्रोपाइटर म आफै नै हो।
यो एक महिनाले चाहिँ लाइसेन्स प्राप्त गर्न सक्ने बनाउँछ कि बनाउँदैन त? कसरी सिकाउँदै हुनुहुन्छ, दिनमा कति घन्टा, त्यो अलिकति बताइदिनु न।
दिनमा आधी घन्टा हो सर होइन। हाम्रो शनिबार चाहिँ बिदा हुन्छ र के अरे टाइम चाहिँ आधी घन्टा नै गरेको छौँ। र यो 26 दिनमा चाहिँ हामीले प्राय कति पनि नजानेकोहरूलाई चाहिँ अलिकति टाइम दिनुपर्ने हुन्छ। र जस्तो कि यहाँ अरू बाइकहरू चलाइराखेकाहरूलाई चाहिँ के अरे 26 दिन चाहिँ काफी नै हुन्छ सर।
हस्, धन्यवाद है। सहित बताइदिनु न।
मेरो नाम धनराज कँडेल, पारिजात टोलमा बस्छु म। ड्राइभिङ भनेको त एउटा महत्त्वपूर्ण सिपै भयो, अहिले यो नभई नहुने। अध्यक्षलाई चाहिँ यो यस्तो खाले प्रभावकारी चाहिँ अहिले कार्यक्रम ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु नवराज कँडेल वडा अध्यक्षलाई र अरू सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तै प्रभावकारी युवाको के माग छ त्यो अनुसार चाहिँ वडाले काम गरिदियो भने चाहिँ हामी चाहिँ वडावासीहरू खुसी हुन्थ्यौँ।
नम्बर 5 मा तपाईँहरू ड्राइभिङमा फ्रीमा पाउनु भएको छ। सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हाम्रो यो वडा अध्यक्षज्यू र वडा सदस्यज्यूहरूलाई पनि यो तालिम तपाईँहरूलाई दिनुभएकोमा सबैजनाले धन्यवाद दिउँ। जुन मेरो तालिम मेरो खुसी छु, म पनि कमसेकम यो 5 नम्बरको चाहिँ एउटा सहभागी हुन पाएँ, म यो तालिममा चाहिँ मैले जानेको कुरा दिन पाएँ भन्दा म ज्यादै नै खुसी भएको छु। सर्वप्रथम त म रेखा म्याम, अध्यक्षज्यू, सम्पूर्ण सदस्यज्यूहरूलाई धन्यवाद। चाहिँ ट्राफिक नियमहरू कस्तो के के हुन्छ त्यो विषयमा सिकाउनेछौँ होइन। अनि त्यसपछि प्राविधिक यो गाडीभित्रका चिजहरूलाई तपाईँले के के गर्छ र कहाँ जाँदा के हुन्छ, त्यस्तो गर्दाखेरि अचानक केही गाडी घोडा केही बिग्रिहाल्यो भने के गर्ने भन्ने कुरामा पनि प्राविधिक कुराहरू सिकाइनेछ। र ड्राइभिङ भनेर चलाएको चलाइ मात्रै होइन होइन, त्यो कुरा आफूले भित्र तपाईँले जान्नु भएको छैन, त्यो चिज सामान्य त्यो ड्राइभिङको के पाठपूर्जा नै थाहा छैन भने तपाईँलाई गाह्रो होला। देश विदेशमा जाँदाखेरि तपाईँहरूलाई सजिलो होला होइन। यो ड्राइभिङ स्कुलले चाहिँ तपाईँहरूलाई चाहिँ ड्राइभिङमा सिकिसकेपछि कमसेकम तपाईँले देश विदेशमा गएर पनि आफ्नो खुट्टामा आफै उभिन सक्नुहुनेछ।